नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। कुम्भ राशिको वार्षिक राशिफल लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। ग्रहगोचरमा तपाईको नयाँ वर्ष विक्रम सम्वत 2077 साल कस्तो रहनेछ, कस्ता वस्तुबाट लाभ र हानि हुने देखिन्छ, नयाँ वर्ष के कस्ता कार्यका निम्ति शुभ रहनेछ, यसैगरी आर्थिक उन्नति, प्रेम जीवन, स्वास्थ्य, विदेश यात्रा, व्यापार व्यवसाय, घर परिवार, अध्ययन अध्यापन, राजनीति आदि कार्यक्षेत्र नयाँ वर्षमा के कस्तो रहनेछ, समग्र पक्षको ग्रहगोचरीय विश्लेषण सहित कुम्भ राशिको वार्षिक राशिफल आजको प्रस्तुतिमा रहनेछ। आरम्भ गरौं कुम्भ राशिको कार्यक्षेत्र के कस्तो रहनेछ त नयाँ वर्ष 2077 सालमा। कुम्भ राशिका लागि नयाँ वर्ष विक्रम सम्वत 2077 साल लाभदायी रहनेछ। वर्षारम्भ कुण्डलीमा लग्नका मालिक शनिश्चर व्ययस्थानमा निवास गरेकाले अनुत्पादक क्षेत्रमा खर्च वृद्धि हुन सक्ने देखिन्छ। कर्मस्थानका मालिक पनि व्ययभावमा रहेकाले कार्यक्षेत्रमा अधिक समय व्यस्त रहनुपर्ने देखिन्छ। प्राविधिक क्षेत्रको कार्य व्यवसाय यो वर्ष फलदायी रहनेछ। पराक्रम भावमा सूर्यको निवासले नेतृत्व क्षमतामा वृद्धि गर्ने देखिन्छ। भौतिक वस्तुबाट लाभ रहनेछ। चतुर्थ भावमा स्वगृही शुक्रको प्रभावले सृजनात्मक क्षेत्रका साथसाथै कला मनोरञ्जनमा पनि अधिक समय व्यतीत गराउन सक्नेछन्। आद्य साढे सातीको गोचरले कार्यमा केही कठिन परिस्थितिको सामना गर्नुपर्ने देखिन्छ। जागिर एवं नोकरी गर्नेका निम्ति नयाँ वर्ष 2077 साल सुखद रहनेछ। आफ्नो क्षमता अभिवृद्धिका साथै पदोन्नतिका अवसर पनि प्राप्त हुनेछन्। कार्यक्षेत्रमा अधिक समय खर्च गर्नु परे पनि प्रतिफल मनोविनोदकारी नै रहनेछ। केही प्रशासनिक अप्ठ्यारा परिस्थितिको पनि सामना गर्नुपर्ने देखिन्छ। निर्णय प्रक्रियामा सजग रहनु नै उचित हुनेछ। साङ्गीतिक क्षेत्र पनि यो वर्ष उन्नत नै रहनेछ। जनमनका रुचिकर विषयवस्तुको प्रस्तुतिले प्रशंसा प्राप्त हुने देखिन्छ। कलात्मक क्षेत्रबाट पनि लाभ हुने योग केन्द्रमा रहेका स्वगृही शुक्रले बनाएका छन्। धर्मपूर्वक निर्वाह गरिएको कर्तव्यले शत्रु पराजित गर्ने क्षमता अभिवृद्धि हुनेछ। अब चर्चा गरौँ कुम्भ राशिको आर्थिक क्षेत्र कस्तो रहनेछ त नयाँ वर्षमा। आर्थिक दृष्टिले कुम्भ राशिको नयाँ वर्ष 2077 साल उन्नत रहनेछ। आम्दानीका स्रोत बढ्नेछन्। वर्षारम्भ कुण्डलीमा बुध धनभावमा रहेकाले अर्थ वाणिज्यको क्षेत्र सबल रहने देखिन्छ। व्यवसायमा सफलता मिल्नेछ। कागजी कारखानाका साथै मुलायम रेशमी वस्त्र आदि वस्तुको व्यापार पनि विशेष फलदायी रहने देखिन्छ। धातुजन्य वस्तु भने मध्यम फलदायी नै रहनेछन्। सेयर लगानीमा वृद्धि हुनेछ। यो वर्ष वित्तीय क्षेत्रको सेयर लगानी विशेष फलदायी रहनेछ। जलीय वस्तुको व्यवसाय पनि उन्नत नै रहने देखिन्छ। शनि साढे सातीको प्रभावले व्यवसायमा केही सङ्घर्ष भने गर्नुपर्नेछ। विज्ञको सल्लाह एवं परामर्शका साथ गरिएको लगानी प्रतिफलदायी रहनेछ। घर जग्गा व्यवसायका निम्ति नयाँ वर्ष लाभदायी नै रहनेछ। शनि साढे सातीको प्रभावले सामान्य वाद विवादको सामना भने गर्नुपर्ने देखिन्छ। कृषि क्षेत्रमा पनि फलफुल एवं तरकारीको व्यवसाय लाभदायी रहनेछ। अन्नबालीबाट पनि उन्नति नै हुने देखिन्छ। समग्र पक्षको विश्लेषण गरी स्थिर चित्तले गरेको लगानी विशेष फलदायी बन्ने नयाँ वर्षको आर्थिक राशिफल रहेको छ। अब चर्चा गरौँ शैक्षिक दृष्टिले कुम्भ राशिलाई नयाँ वर्षमा के कस्तो रहनेछ त। शैक्षिक दृष्टिले कुम्भ राशिको नयाँ वर्ष 2077 साल मध्यम फलदायी रहनेछ। वर्षारम्भ कुण्डलीको विद्याभावमा राहुको निवास रहने भएकाले श्रावण महिनासम्म अध्ययन अध्यापनका दृष्टिले सङ्घर्षदायी रहनेछ। श्रावणपछि विद्याको क्षेत्र अनुकूल बन्दै जानेछ। साउनदेखि कार्तिकसम्मको समयमा बृहस्पतिको दृष्टि रहने भएकाले शैक्षिक क्षेत्रमा केही उल्लेखनीय कार्य हुनेछन्। प्राविधिक क्षेत्रको अध्ययन यो वर्ष मध्यम फलदायी रहनेछ। आर्जित विद्या भने अर्थकरी रहने देखिन्छ। प्रतिस्पर्धात्मक क्षमतामा अभिवृद्धि हुनुका साथै खोज अनुसन्धानकर्ताका लागि पनि वर्ष लाभदायी नै रहनेछ। अब चर्चा गरौँ वैदेशिक क्षेत्र एवं यात्राका दृष्टिले नयाँ वर्ष कस्तो रहनेछ त। वैदेशिक एवं यात्राका दृष्टिले कुम्भ राशिको नयाँ वर्ष सुखद रहनेछ। विशेष यात्राका योग पनि देखिन्छन्। वर्षारम्भ कुण्डलीमा धर्मभावका मालिक शुक्र स्वगृही रहेकाले यात्रा अर्थपूर्ण रहनेछ। नयाँ कार्य प्राप्तिका साथै आर्थिक उन्नतिका योग पनि देखिन्छन्। वैदेशिक क्षेत्र पनि सबल नै रहनेछ। देश विदेश परिभ्रमणका साथै धार्मिक क्षेत्रको यात्रा पनि सुखमय व्यतीत हुनेछ। नयाँ कार्य प्राप्तिका साथै व्यवसायमा पनि अभिवृद्धि हुनेछ। यात्रा आरम्भपूर्व गणेशजीको आराधना विशेष फलदायी रहनेछ। यसैगरी वैदेशिक क्षेत्रमा रहँदा बुद्धिपक्षको प्रयोग शुभ फलदायी रहनेछ। अब चर्चा गरौँ कुम्भ राशिको स्वास्थ्य के कस्तो रहनेछ त।
स्वास्थ्यका दृष्टिले कुम्भ राशिको नयाँ वर्ष लाभदायी रहनेछ। वर्षारम्भ कुण्डलीमा स्वास्थ्य भावमा बुधको प्रत्यक्ष दृष्टि रहेकाले स्वास्थ्य भाव सबल देखिन्छ। शरीरमा रोग प्रतिरोधात्मक क्षमता बढ्नेछ। चिसो एवं शीतकारक वस्तुबाट भने सजग रहनु नै उचित हुनेछ। शनि साढे सातीको प्रभावले स्वास्थ्यमा सामान्य खर्च गराउन सक्नेछ। आहार विहारका साथै नित्य शारीरिक व्यायामले स्वास्थ्यमा थप अनुकूलता मिल्नेछ। श्रावणदेखि मङ्सिर महिनासम्म भने स्वास्थ्यमा विशेष सजग रहनु उचित हुने देखिन्छ। अब चर्चा गरौँ पारिवारिक दृष्टिले कस्तो रहनेछ त कुम्भ राशिको 2077 साल। पारिवारिक दृष्टिले कुम्भ राशिका लागि 2077 साल फलदायी रहनेछ। आफन्त एवं परिवारजनको सम्बन्ध सुमधुर रहनेछ। दाम्पत्य सुखका योग पनि देखिन्छन्। कार्यव्यस्तताले घुलमिलमा कमी रहे पनि आत्मीय सम्बन्ध भने कायम नै रहनेछ। वर्षको उत्तरार्धबाट भने मातृपितृ स्थानमा केतुको निवासले स्वास्थ्यमा केही खर्च गराउन सक्ने देखिन्छ। यसैगरी सन्ततिको क्षेत्रबाट पनि केही आर्थिक भार बढ्न सक्ने देखिन्छ। अब चर्चा गरौँ प्रेम प्रणयका दृष्टिले कुम्भ राशिको नयाँ वर्ष कस्तो रहनेछ त। प्रेम प्रणयका दृष्टिले कुम्भ राशिको 2077 साल सुखमय व्यतीत हुने देखिन्छ। नयाँ प्रेम सम्बन्धार्थीका निम्ति पनि यो वर्ष लाभदायी नै रहनेछ। मैत्री सम्बन्धमा विकासका साथै प्रेमिल यात्राका योग पनि देखिन्छन्। वर्षारम्भ कुण्डलीमा सप्तम भावमा मंगलको प्रत्यक्ष दृष्टि रहेकाले शत्रु पक्षबाट भने सजग रहनु उचित हुने देखिन्छ। वादविवादका साथै मतभेदका कारण केही कष्टसाध्य कार्य पनि गर्नुपर्ने देखिन्छ। वास्तविकताको पहिचानले प्रेम जीवन सुखमय व्यतीत हुने देखिन्छ। विश्वास एवं समर्पणको भावनाले प्रेमका पालुवा थप मौलाउनेछन्। अब चर्चा गरौँ राजनीतिक दृष्टिले कुम्भ राशिको नयाँ वर्ष कस्तो रहनेछ त। कुम्भ राशिका लागि राजनीतिको क्षेत्र नयाँ वर्ष 2077 सालमा फलदायी रहने देखिन्छ। कार्यक्षेत्रमा प्रभावकारिताका साथै उच्च पद प्रतिष्ठा प्राप्तिका योग पनि रहेका छन्। वर्षारम्भ कुण्डलीमा मंगलको दृष्टि रहने भएकाले राजनीतिक यात्राका अवसर पनि मिल्नेछन्। सकारात्मक कार्यमा मन अभिप्रेरित हुनेछ। सामाजिक परोपकारी कार्यमा पनि विशेष संलग्नता रहने देखिन्छ। बुद्धि पक्षको प्रयोग राजनीतिमा लाभदायी बन्नेछ। निर्णय प्रक्रियामा दृढ रहनाले कार्यक्षेत्रमा उन्नति हुने देखिन्छ। अब चर्चा गरौँ अध्यात्म एवं उपासनाका दृष्टिले कुम्भ राशिको नयाँ वर्ष कस्तो रहनेछ त। आध्यात्मिक दृष्टिले कुम्भ राशिको नयाँ वर्ष 2077 साल फलदायी रहनेछ। धार्मिक यात्राका योग पनि रहेका छन्। धार्मिक कार्यमा संलग्नताका साथै अध्यात्म दर्शनमा विशेष चाख रहनेछ। कुम्भ राशिका लागि पनि वर्षको अधिकांश समय शनि साढे साती रहने भएकाले ओम शम शनिश्चराय नमः भन्ने मन्त्रको जपका साथै शनिबार पिपलमा जल अर्पण यो वर्ष लाभदायी रहनेछ। यसैगरी शिवजीको उपासनाका साथसाथै शनि मृत्युञ्जय पाठ एवं महाकाल मृत्युञ्जयको जप पनि सुफलदायी रहनेछ। कुम्भ राशिका लागि ग्रह गोचरीय राशिफल यति नै। यो ग्रह गोचरीय राशिफल हो। तपाईको जन्मकुण्डलीमा भएका ग्रहले यसमा थपघट प्रभाव पार्न सक्नेछन्। जन्मकुण्डलीमा ग्रह अनुकूल रहेको अवस्थामा भने प्रतिकूल भनिएका कुरा पनि अनुकूल रहनेछन्। अतः समग्र पक्षको विचारका निम्ति विशेषज्ञसँग सल्लाह लिई अघि बढ्नु उपयुक्त हुनेछ। अन्य राशिको वार्षिक राशिफलका लागि तल डिस्क्रिप्सनमा दिएको लिङ्कमा गएर हेर्न सक्नुहुनेछ। तपाईलाई नयाँ वर्ष सुखमय रहोस्, हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै म ज्योतिषाचार्य नारायण प्रसाद निरौला पनि बिदा हुन चाहन्छु। नमस्कार।
ज्योतिषाचार्य ज्योतिखा बाधते तमान्।